नमस्कार, अन the स्पोर्टमा स्वागत छ। म प्रशान्त ठाकुर। सरकारले भदौ 17 गतेदेखि अन्तर्राष्ट्रिय उडान नियमित गर्ने भनेको छ। एकातिर सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, सङ्क्रमणको जोखिम बढ्दो छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय उडान गर्दाखेरि के कस्ता तयारीहरू अपनाइएका छन्, घरेलु उडान कहिलेदेखि सुरु हुन्छ लगायतका विषयमा आजको अन the स्पोर्टमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री। स्वागत छ यहाँलाई अन the स्पोर्टमा।
धन्यवाद, धन्यवाद।
भदौ 17 गतेदेखि अन्तर्राष्ट्रिय उडान गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू। अहिले के कस्तो तयारी गरिसक्नुभयो? विशेष त यो कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि अब त धेरै संरचनाहरू नै नयाँ बनाउनु पर्छ होला, प्लेनमा पनि मापदण्डहरू नयाँ होला नि, के कस्तो छ,
अब हामी चाहिँ यो विगत एक महिनादेखि म एउटा कुरा भन्न चाहेँ, विगत एक महिनादेखि हामीहरू चाहिँ सिभिल एभिएसनको पार्ट र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ, हामीहरू एक महिनादेखि हामी रेडी पोजिसनमा छौँ। अब भन्नाले चाहिँ अब कोभिड-19को जुन यहाँले कुरा गर्नुभयो, कोभिड-19लाई चाहिँ रोकथाम गर्नलाई र रोकथाम गरेर फ्लाइट सञ्चालन कसरी हुन्छ भन्ने कुराहरूको बेसिक सेक्युरिटी र सेफ्टीलाई चाहिँ कसरी हामी चाहिँ मेन्टेन गर्न सक्छौँ भनेर जस्तो मैले एउटा उदाहरण दिन चाहेँ, sanitizing, mask, face shield, social distance जसलाई हामी फिजिकल डिस्टेन्स भन्छौँ त्यो, अब एयरलाइन्स र प्यासेन्जरको कन्टामिनेसन नहोस् भनेर ग्लासको व्यवस्था, बसबाट जहाजसम्म लाँदाखेरि सीमित सङ्ख्यामा लाने, आउने प्यासेन्जरलाई पनि तपाईँको सम्पूर्ण प्रक्रियाहरू पुऱ्याएर मात्रै चाहिँ टर्मिनल बाहिर निकाल्ने।
के के प्रक्रिया हुन सक्छ त्यसमा?
यी जस्तो आउने बित्तिकै सबभन्दा पहिला त जहाजबाट ओर्लिसकेपछि उहाँहरूको चाहिँ धेरै कन्टामिनेसन नहोस्, मान्छेको भिडभाड नहोस् भनेर सीमितलाई मात्रै बसमा चढाएर टर्मिनलसम्म ल्याउने। टर्मिनलमा ल्याइसकेपछि थर्मल गनले पहिलो चाहिँ उहाँलाई चाहिँ उहाँको बिमार हुनुहुन्छ कि हुन चेक गर्ने, दोस्रो स्क्रिनिङ गर्ने। स्क्रिनले पनि तपाईँको उहाँको स्थिति के छ त्यो देखाउँछ। त्यो एउटा स्क्रिनिङ हामीले बनाएको छौँ, त्योबाट सबैजना चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यो प्यासेन्जरलाई थाहा हुँदैन, तर चाहिँ उहाँको मोनिटर चाहिँ भइरहेको हुन्छ। त्यो गरिसकेपछि र त्योबाट उहाँ क्लियर भइसकेपछि इमिग्रेसनको लाइनमा पनि सर्टेन फिजिकल डिस्टेन्स मेन्टेन गर्ने र इमिग्रेसन काउन्टरमा पनि उहाँहरूले चाहिँ डाइरेक्ट चाहिँ उहाँहरूसित चाहिँ इमिग्रेसनमा बस्ने व्यक्तिसँग चाहिँ कन्टामिनेसन नहोस् भनेर सिसाको ग्लास लगाउने। त्यसपछि उहाँहरू त्यहाँबाट आफ्नो पासपोर्ट दिएर आफ्नो त्यो प्रक्रिया पुरा गरिसकेपछि तल कस्टममा गएर लगेज लिँदाखेरि पनि लगेज पनि सीमित मात्रामा ल्याउने, सबै लगेज एकैचोटि ल्याएर हुलहाल नगराउने। त्यो लिइसकेपछि उहाँहरूलाई चाहिँ बाहिर, त्यसपछि आर्मीले ह्यान्डओभर लिन्छ। आर्मीले चाहिँ उहाँहरूको कुन प्रदेशको हो त्यो प्रदेशको बसमा उहाँहरूको पासपोर्ट हेरेर उहाँहरूलाई हाल्छ। त्यस
नियमित उडान भइसकेपछि त जस्तै जुन विमानको सिट सङ्ख्याहरू हुन्छ नि, त्यसमा के छ, आधा मात्रै प्यासेन्जर ल्याउने कुरा हुन्छ वा के हुन्छ?
होइन, एउटा कुरा के छ, हो एकदम राम्रो प्रश्न गर्नुभयो। विमानलाई चाहिँ अगर हामीले चाहिँ आधा मात्रै सिटमा राखेर उडायौँ भने अवश्य त्यसको भाडा बढेर जान्छ, त्यो चाहिँ थेक्न सक्दैन प्यासेन्जरले। अब अहिलेको भाडामा फेरि आधा प्यासेन्जर उडाएर एयरलाइन्स सस्टेन गर्न सक्दैन। त्यसकारण चाहिँ जहाजभित्र चाहिँ 100% अकुपेन्सी होस्, तर सुरक्षाका मापदण्डहरू जुन जुन कुरा मैले अघि भने, फेस सिल्ड, मास्क, ग्लोभ्स, सम्भव भएसम्म चस्मा, होइन, यी कुराहरूको चाहिँ व्यवस्था गरेर सेनिटाइज गरेर उहाँलाई चाहिँ जहाजमा लगिन्छ भने त्यसपछि 100% अकुपेन्सीमा जहाज उडाउँदा फरक पर्दैन। कन्टामिनेसन हुन्छ, कन्टामिनेसन मान्छे भन्दा पनि उहाँको खोकीबाट, उहाँको सासबाट हुने हो। ती कुराहरूको हेक्का राखेर हामीले व्यवस्थित गऱ्यौँ र प्यासेन्जरलाई पहिल्यै हामीले चाहिँ यो कुराहरू जनायौँ भने 100% अकुपेन्सी हुनसक्छ र 100% अकुपेन्सी भयो भने भाडाहरू बढ्दैन।
जस्तै PCR रिपोर्टको कुराहरू पनि आउँछ, PCR report compulsory हुन्छ वा यहाँ आएर चेक गर्छ, के हुन्छ त्यस्तो?
यस, होइन, अब चाहिँ एउटा कुरा चाहिँ के छ भने PCR report चाहिँ कम्पलसरी छ। PCR report गरेको मान्छे मात्रै सेड्युल फ्लाइटमा आउनु पाउँछ र जसको PCR छैन उहाँहरूलाई चाहिँ चार्टर फ्लाइट, त्यही भएर चार्टर फ्लाइट दिएको छ। जस्तो साउदी अरब, कुवेत र दोहा, कतारमा चाहिँ PCRको अलिकति समस्या छ भन्ने मैले सुने। नेपाल गभर्मेन्टले पनि त्यही भएर यो तिनवटा देशलाई चाहिँ चार्टर फ्लाइट राखेको छ। सेड्युल फ्लाइट छुट्टै, चार्टर छुट्टै गरेको छ। चार्टर फ्लाइटमा जसको PCR छैन उहाँहरू चार्टर फ्लाइटमा आउनुहुन्छ। चार्टर फ्लाइटमा आइसकेपछि उहाँहरूलाई सोझै क्वारेन्टाइन, होटल क्वारेन्टाइन लगिन्छ, त्यसको पैसा यात्रुले नै तिर्छ। त्यसपछि 7 दिन भएपछि उहाँको PCR हुन्छ, PCRको पैसा पनि यात्रुले तिर्नुपर्छ। PCR negative आएपछि बल्ल उहाँ होम होम आइसोलेसनमा जान पाउनुहुन्छ। तर जुन प्यासेन्जर सेड्युल फ्लाइटमा आउनु भएको छ, PCR negative report लिएर आउनु भएको छ र भ्यालिडिटी 72 आवरको हुनुपर्छ। 72 आवरको भ्यालिडिटी छ भने उहाँहरू चाहिँ होम क्वारेन्टाइनमा मात्रै सोझै गए हुन्छ, उहाँहरू यहाँको क्वारेन्टाइनमा बस्नु पर्दैन। त्यही कारण म के भन्छु भने PCR सबैलाई सेड्युल फ्लाइटमा आउने सबैलाई अनिवार्य छ।
अनि दैनिक जस्तै सेड्युल फ्लाइट भए पनि त अहिले पुरानै अवस्थामा जान सक्ने अवस्था त छैन हाम्रो।
छैन छैन छैन।
दैनिक कति जति फ्लाइट हुन्छ?
अब अहिलेसम्म चाहिँ आजको मितिसम्म र अहिले म तपाईँसित इन्टरभ्यू गरेको बेलासम्म त नेपाल गभर्मेन्टले 500 जना मात्रै भन्नुभएको छ। 500 जना भनेको एउटा 330 टाइपको ठुलो बिगर एयरक्राफ्ट र एउटा चाहिँ स्मलर एयरक्राफ्ट भनेको नेरो बोडी र वाइडर बोडी। अब त्यो दुईवटा जहाजले त विदेशमा त्यत्रो नेपालीहरू स्टक भएर बस्नु भएको छ, उहाँले त सकिन्न। त्यही कारण फेरि मैले हिजो चाहिँ एउटा के थाहा पाएको छु भने हाम्रो डी साहबबाट ले चाहिँ त्यो मिटिङमा जानुभएको थियो, PCR अनिवार्य गर्ने, PCR 72 आवर्सको भ्यालिडिटी भएको नेगेटिभ चाहिँ ल्याउन चाहिँ पेसेन्जरहरू छन् भने फ्लाइटको मुभमेन्ट बढाउने भनेर चाहिँ उहाँले कुराकानी गरिराख्नु भएको छलफल भइरहेछ। त निर्णय भइसकेको छैन। मलाई जहाँसम्म लाग्छ आज भोलिमा त्यो निर्णय हुन्छ। त्यो निर्णय भयो भने कम्तीमा पनि 10वटा फ्लाइट पर डे चाहिँ हामी ल्याउन सक्छौँ। त्यो
जस्तै यो बिचमा मैले अलिकति जिज्ञासा, अस्ति एयर अरेबियाको कुरा आएको थियो, PCR रिपोर्टै नभएकोहरूलाई पनि ल्याइयो, त्यो बिचमा पनि त्यो भएको थियो।
हो
त्यस्तै फेरि हुन सक्ला वा लापरवाही हुन सक्ला, त्यसको लागि चाहिँ के तयारी गर्नुभएको छ, के छ त्यस?
होइन। अब लापरवाही जस्तो अस्तिको पनि केसमा जुन यहाँले भन्नुभयो PCR report नल्याएकोले ल्याउँदाखेरि तपाईँको उहाँहरूले त्यसलाई होटल क्वारेन्टाइनमा राख्नु भएको छ, एयरलाइन्सले नै होटल क्वारेन्टाइनमा राख्नु भएको छ, उहाँहरूले नै त्यसको पैसा तिर्नुहुन्छ। त्यसपछि PCR पनि गराउनु पर्ने हुन्छ, PCRको पनि उहाँले पैसा तिर्नुपर्ने हुन्छ एयरलाइन्सले। कदम कदाचित त्यस्तो नहोस्, तर भएको खण्डमा चाहिँ भोलि होटलको खर्च पनि एयरलाइन्सले नै तिर्नुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब चाहिँ त्यो समस्या नआओस् भनेर हामीले स्ट्रिक्टली PCR भएकोलाई मात्रै सेड्युल फ्लाइट चाहिँ गर्ने र अरूलाई चाहिँ सेड्युल फ्लाइटमा ल्याउनु हुँदैन। कदम कदाचित आएको खण्डमा एयरलाइन्सले होल यात्रुलाई चाहिँ होटल क्वारेन्टाइनको पनि पैसा तिर्नुपर्छ, PCRको पनि पैसा तिर्नुपर्छ। भोलि त्यसमा कसैलाई चाहिँ कोभिड-19 जुन अहिले रोग महामारी छ त्यो देखियो भने त्यसको सम्पूर्ण खर्च चाहिँ एयरलाइन्सले बेहोर्नुपर्छ भनेर नेपाल गभर्मेन्टले निर्णय गरेछ। त्यसकारण अब चाहिँ मलाई एयरलाइन्सले त्यो गल्ती गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै अहिले भाडाको कुराहरू आइरहेको छ, कतिपयले गुनासो के गरेका छन् भने ट्रिपल पनि भाडा तिरेर आउनु परेको छ। यो चार्टर फ्लाइटमा पनि मलेसियाबाटै अस्ति केहीजनाहरूले चाहिँ 34,000 पर्नेमा 74,000सम्म एयरलाइन्सहरूले टिकट लिइरहेछन्। यो भाडा दर एयरलाइन्सको मनमानी भयो भन्छ, यसमा कन्ट्रोलको लागि चाहिँ के छ तपाईँहरूको?
अब यसो छ हो, यो कुरा चाहिँ व्यापक उठिरहेछ। आज पनि हाम्रो आन्तरिक मिटिङमा पनि यो कुरा उठाएको थियो, हिजो पनि हाम्रो डी साहब मन्त्रालय जानुभएको थियो, सचिवको मिटिङमा त्यो कुरा उठाएको थियो होइन। यो चाहिँ किन भाडा महँगो लियो चार्टरमा भने, जस्तो अहिले त चार्टरमा त यताबाट जाने प्यासेन्जर त हुँदैन, उताबाट आउने मात्रै हुन्छ, वान वे भएकोले महँगो पर्या हो। तर अब सेड्युल फ्लाइट भइसकेपछि त्यो अनुसार भाडा उहाँहरूले लिन पाउनुहुन्न हो। मैले एउटा आज पनि मैले एनएसीको एकजना डाइरेक्टरसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, सर हामीले चाहिँ भाडा महँगो लिएको होइन, तर हामीले जुन हिजो छुट दिन्थ्यौँ भाडामा त्यो छुट चाहिँ हामीले दिएका छैनौँ। सरकारले जुन निर्धारण गरेको छ, नेपाल गभर्मेन्टले एउटा निर्धारण के गरेको छ भने माथि योभन्दा बढी जान नपाउने, तल योभन्दा तल हुन नपाउने भनेको छ। हिजो चाहिँ हाम्रो अलिक कम्पिटिसन बढी भएर हामीले चाहिँ त्यो बिचको पर्सनमा हामीले छुट दिएका थियौँ भने अब अहिले चाहिँ किनभने हाम्रो एउटा फ्लाइट हुन्छ हप्तामा, अब प्यासेन्जर 4000 जना हुन्छ भने हामीले त्यो छुट किन दिनु पऱ्यो, हामीले त्यही अब नेपाल गभर्मेन्टले तोकेको म्याक्सिमम् भाडा जुन छ त्यो मात्रै ल्याएको छौँ, बढी हामीले ल्याएको छैनौँ भन्नुभएको छ उहाँहरूले। तर मलाई लाग्छ त्यही भएर पनि नेपाल गभर्मेन्टले अब फ्लाइट बढाउनु पर्यो, एउटा दुईवटा फ्लाइटले भएन, अब कम्तीमा दिनमा 10वटा 12वटा फ्लाइट गर्नु पर्यो, तर आउनेले चाहिँ PCR गरेको हुनुपर्छ, एकदमै अर्जेन्ट गरेको, एकदम कम्पलसरी PCR भएको हुनुपर्छ भनेर भनेको छ। र मैले पुनः दोहोऱ्याउन चाहेँ, अगर दिनमा एउटा फ्लाइटको ठाउँमा 10वटा फ्लाइट भयो भने र PCR गरेको प्यासेन्जर आउनुभयो भने उहाँहरूले बढी भाडा तिर्नु पर्दैन।
अब जस्तै अन्तर्राष्ट्रिय उडान त नियमित होला होइन, अब आन्तरिक उडान पनि केही हिमाली जिल्लाहरूबाट चाहिँ सुरु गर्ने भन्ने कुरामा आएको थियो बाहिर। आन्तरिक उडानको लागि चाहिँ के कस्तो तयारी गर्दै हुनुहुन्छ, यसको सम्भावना कहिलेसम्म?
अब आन्तरिक उडान चाहिँ नेपाल गभर्मेन्टले हिजो मात्रै निर्णय गर्यो क्याबिनेटले है, मन्त्री परिषदले, कि 31 भाद्र मसान्तसम्म चाहिँ आन्तरिक उडान पनि अब नगर्ने। अब भयो भने असोज पहिलो 1 गतेदेखि मात्रै हुन्छ, त्यति बेलासम्मलाई आन्तरिक उडान नगर्ने भन्ने चाहिँ निर्णय भयो। त्यस कारण यसमा अब म धेरै बोल्ने कुरै रहेन।
तयारी त होला नि त, जस्तै असोजको चाहिँ।
होइन, हामी त एकदम मैले अघि पनि सुरुमै भने हामी एक महिनादेखि हामी तयारी पोजिसनमा छौँ। जस्तो आन्तरिक उडानको लागि बाहिरी एयरपोर्टहरू एकदम रेडी पोजिसनमा छ। हामीले आफ्नो एसओपी बनाएका छौँ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर। हामीले जुन अघि मैले भने सोसियल डिस्टेन्स, सेनिटाइजिङ, होइन, बसमा लाँदाखेरि कसरी गर्ने, दुईवटा जहाजलाई एकैचोटि ल्यान्ड नगराउने, टर्मिनलमा हुलमुल नगराउने, सेनिटाइजको व्यवस्था, साबुन पानीको व्यवस्था, यी सबै एयरपोर्टहरूले गरिसकेका छ। प्लस हामीले त अझ त्यो बाहेक हामीले के गरेका छौँ भने यी कुराहरूलाई अनुगमन गर्ने एउटा कमिटी बनाऊ भनेर त्यहाँको कार्यालय प्रमुखलाई भनेका छौँ, एयरपोर्ट प्रमुखलाई, र अनुगमन कमिटी उसले बनाउँछ, जसमा त्यसमा एयरलाइन्सको साथी हुनुहुन्छ, अब कार्यालय प्रमुख आफै हुनुहुन्छ, सेक्युरिटीबाट हुनुहुन्छ, त्यसो अरू स्टाफहरू हुनुहुन्छ। त्यो अनुगमन कमिटीले डेली मोनिटर गर्छ र अनुगमन कमिटी गठन गरेको बेहोरा यहाँ पठाऊ, त्यो हामीले चाहिँ मान्य मन्त्रीज्यूलाई, सचिवज्यूलाई हामी देखाउँछौँ भनेका छौँ। आज मात्रै मेरो कुरा भएको छ, परिपत्र हाम्रो भइसकेको छ। उहाँहरूले फ्रिक्वेन्टली त्यसलाई मोनिटर पनि गर्नुहुन्छ। त्यही कारण आन्तरिक विमानस्थल पनि पूर्ण स्ट्यान्ड बाई पोजिसनमा छ, एकदम रेडी भएर बसेका छन्। नेपाल गभर्मेन्टले जुन दिन ल भोलिबाट एयरपोर्ट सञ्चालन गर्नुहोस् भन्यो भने हामी सञ्चालन गर्न सक्छौँ।
अब अन्तिममा जस्तै आन्तरिक उडान तत्कालै सुरु हुने सम्भावना छैन र यदि सुरु भयो असोज 1 वा यो भयो भने त्यतिखेर आन्तरिक उडानमा पनि भाडा दर के हुन्छ, भाडा दर वृद्धि हुन्छ?
अनि मैले चाहिँ तपाईँलाई म पुनः दोहोऱ्याएँ, आन्तरिकको र अन्तर्राष्ट्रियको एउटै हो। जहाजभित्र तपाईँले सम्पूर्ण प्रक्रिया सुरक्षाका मापदण्डहरू अपनाएर 100% अकुपेन्सीमा जहाज उड्न पायो भने भाडा बढाउनु पर्दैन, यही भाडामा हुन्छ। तर कदम कदाचित हामीले चाहिँ 50%मा मात्रै चाहिँ नेपाल गभर्मेन्टले 50%भन्दा बढी उडाउन पाउनुहुन्न भनेर नीति लागू गरेको खण्डमा चाहिँ भाडा बढ्न सक्छ। किनभने यो भाडामा 50%मा उहाँहरूले चाहिँ सस्टेन गर्नुहुन्न, एयरलाइन्स उहाँहरू चलाउनै सक्नुहुन्न। त्यसकारण चाहिँ मैले अन्तर्राष्ट्रियपट्टि हामीले जे गरेका छौँ त्यो प्रक्रिया हामीले डोमेस्टिकमा पनि अपनायौँ भने र 100% चाहिँ अकुपेन्सी भनेको यात्रु राखेर जहाज सञ्चालन भयो भने भाडा बढ्दैन। तर त्योभन्दा पहिला अपनाउनु पर्ने सुरक्षाका मापदण्ड सम्पूर्ण अपनाउनु पर्ने हुन्छ। त्यसमा म भन्छु त्यसमा airlines, civil aviation, airport, police, army, होइन, यात्रु आफै पनि सबै सचेत भएर आफ्नो आफ्नो पार्टबाट हामीले सबैले चाहिँ हेक्का राख्नै पर्छ। किन हामीले चाहिँ यो अलिकति पनि हामीले लुज गऱ्यौँ भने आफू मात्रै होइन, हामीले सबैलाई बिगार्छौँ। त्यस कारण यसमा चाहिँ राम्रोसँग हामीले मेन्टेन गरेर हामीले यी प्रक्रियाहरू जुन मैले अघि भने त्यो अपनायौँ भने 100% अकुपेन्सीमा जहाज उड्छ, भाडा बढ्दैन।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, सरकारले अब 17 गतेदेखि अन्तर्राष्ट्रिय उडानलाई नियमित गर्ने भनेको छ भने सङ्क्रमणको जोखिम बढ्दै गर्दाखेरि अहिलेलाई आन्तरिक उडान कहिलेबाट सुरु हुन्छ भन्ने कुनै टुङ्गो लाग्न सकेको छैन। तर आन्तरिक उडान होस् या अन्तर्राष्ट्रिय उडान, जब यो सुरु भइसकेपछि सरकारले मापदण्ड लागू गर्ने एउटा कुरा होला, तर त्यसलाई पालना गर्नुपर्ने चाहिँ सबैको कर्तव्य हुन जान्छ र त्यसलाई नियमन पनि जरुरी देखिन्छ। हस् त आजलाई अन the spot यति नै। क्यामेरामा गोपाल पङ्गेनीसँगै म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।